संसार त मैले नि मलाई फिल्महरू यहाँ सबैजना फिल्म हेर्नुहुन्छ, मैले भन्छु फिल्म हेर्नु पर्दैन, लाइफ भनेको हामीले नै जिरहेछौँ होइन, फिल्म नै हाम्रो लाइफ हो वास्तवमा। हात मिलाइदेऊ आमालाई, जी गर्नुहोस्, नमस्ते गरिदिनुहोस्, दुईवटा हात जोडेर नमस्ते गरिदिनुहोस्, कसरी गर्ने नमस्ते गरिदिनुहोस्, सबैजनालाई नमस्ते भनिदिनुहोस्। खै हात, खै हात, नमस्ते ल, दुईवटा हातले, दुईवटा हातले ल नमस्ते गरिदिनुहोस्, सबैजना नमस्ते ल, कसरी नमस्ते जी। लेडिजको एउटा पहिलो भाग्य गएपछि वास्तवमा गयो, त्यहाँमाथि दुईवटा छोराहरू होइन। अब छोराको त मलाई त श्रीमान बन्न कोही आउनुहुन्थ्यो होला होइन, तर मेरो छोराहरूले बाउ पक्कै पनि पाउँदैनन् भन्ने कुरा मलाई फिल हुन्थ्यो होइन।
अहिले हामी रिमा साईराम सेवा केन्द्रमा छौँ र विशेष गरी यहाँनिर विभिन्न खालका सडक मानवहरूलाई उद्धार गरी ल्याउने गर्दछन् र भर्खरै मात्र एकजना जसलाई चाहिँ दाम्लोले बाँधेको अवस्थामा उद्धार गरी ल्याएको छ भने त्यसै गरी जीवनमा धेरै हन्डर ठक्कर खाइसकेपछि जीवनलाई नै फिल्म जस्तो मान्ने रिमा साईरामको आज हामी जीवन कहानी पनि तपाईँहरूमाझ प्रस्तुत गर्दैछौँ।
2 वर्षको बच्चा र ठुलो चाहिँ 7 वर्षको छोरालाई छोडेर म इजरायलमा गएको। त्यति साना लालाबालालाई छोडेर म
पैसाको लागि।
पैसाको लागि, पैसा कमाउनुपर्छ, केही गर्नुपर्छ मैले यी बच्चाहरूको लागि, र मैले भोलि गएर यिनको लागि मात्रै नभएर म अझै केही पनि गर्नुपर्छ भन्ने मलाई भाव थियो पहिलेदेखि। म सुतेकै ठाउँमा पनि म आनन्दसँग चैनको निन्द्रा मैले निदाउन सक्दिनँ। यति धेरैजनाको जिम्मेवारी छ होइन, एकजनालाई अहिले भर्खर केही पऱ्यो भने हस्पिटल दौडाउनु नि पऱ्यो भने नि यतिखेर यहाँ ल्याएर 5 किलो आलु दिएको नि एकदम ठुलो कुरा हुन्छ, र एक दर्जन बिस्कुट ल्याएर दिनुभयो भने नि यो धेरै ठुलो कुरा हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूको भाव, तपाईँहरूको माया चाहिँ यस रिमा सेवा समाज परिवारले पाउन् भन्न चाहन्छु। एकले थुके सुक्छ, हजारले थुके बग्छ।
आज हामी रिमा सेवा समाज घरमा आएका छौँ र विशेष गरी उहाँले चाहिँ विभिन्न खालका चाहिँ बाटोमा भएका, सडकमा भएका चाहिँ विभिन्न मानवहरूलाई चाहिँ उद्धार गरी चाहिँ ल्याएर चाहिँ पाल्नुहुन्छ र रिमा साईराम हुनुहुन्छ। त्यसै गरी चाहिँ एकजना चाहिँ भाइ जसलाई चाहिँ दाम्लोले बाँधेको अवस्थामा चाहिँ उहाँले उद्धार गरेर ल्याउनु भएको छ। उहाँहरूसँग आज हामी कुराकानी गर्दैछौँ। पक्कै पनि रिमा साईरामले कसरी यो यति धेरै सडक मानवहरूलाई चाहिँ यसरी उद्धार गरिरहनु भएको छ र उहाँले के कारणले चाहिँ यसरी यो सडक मानवहरूलाई आफ्नो उद्धार केन्द्रमा उद्धार गरिरहनु भएको छ र उहाँ आफै चाहिँ यो काममा चाहिँ कसरी चाहिँ संलग्न हुनुभयो भन्ने विषयमा कुराकानी गर्दैछौँ। दिदी, हजुरलाई स्वागत छ, नमस्कार।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
म ठिकै छु।
यो अहिले त एकदम जाडो पनि रहेको छ होइन,
बाबु खुट्टा तल गर, नितेश खुट्टा तल, ज्ञानी।
कोरोनाले पनि त्यसरी नै थिलथिलाएको अवस्था छ। कतिजना छन् अहिले चाहिँ यो यहाँनिर चाहिँ बस्नेहरू?
हाम्रो रिमा सेवा समाजमा चाहिँ अहिले 43 जना, 43 जना हुनुहुन्छ। अब सबै खाले बुवा आमा, अब यस्ता अनेक खालेका एउटा हुन्छ नि मानसिक, अब आवाजविहीनहरू, अब सबै खाले असहाय बेसहारा भई सडक पेटीमा बस्नुभएका चाहिँ त्यस्तो खाले मानवहरूको चाहिँ सेवा यस रिमा सेवा समाजमा भइरहेको छ।
सुरुमा कतिजनाबाट चाहिँ तपाईँले यहाँ कतिजना राख्नु भएको थियो सुरुमा चाहिँ?
सुरुमा त मैले भने नि पहिला त मैले घरमै लगेर पनि दुईवटा आमा छोरालाई एकदमै बिजोग अवस्थामा भएको कारणले गर्दाखेरि घरमै लगेर पनि राखेँ होइन, आफ्नै घरमा। र यहाँ चाहिँ मैले सुरुमै 3जना पीडित चेलीहरू एकदम उनीहरूको काखमा भएका बच्चाहरू सहित गरेर 9 जनालाई चाहिँ मैले यहाँ राखेर सुरु गरेको हो।
भनेपछि यो भाइ जसलाई चाहिँ उहाँको मानसिक अवस्थाले गर्दा वा उहाँको शारीरिक अवस्थाले गर्दा नै दाम्लोले बाँधेर राखिएको अवस्था चाहिँ भन्न सुन्नमा आएको छ। कहाँबाट ल्याउनु भयो उहाँ भाइलाई चाहिँ?
यस्तो हो बाबुको चाहिँ कन्डिसन कस्तो भने उहाँको आमा नभएको, बुवा पनि बित्नु भएको अरे, र आवाजविहीन, बोल्न नसक्ने, र मानसिक पनि त्यस्तै, र शारीरिक पनि अपङ्गता भएर चाहिँ उसलाई घुँडा टेकेर चाहिँ ऊ जताततै हिँड्दिने, त्यस्तो भएर चाहिँ गाउँ समाजहरूले चाहिँ बाँधेर, त्यो साङ्लोले बाँधेर ताल्चा लगाइदिएर एउटा चौतारामा एउटा मुढा थियो होइन, कञ्चनपुर, सप्तरीको कञ्चनपुरमा चाहिँ त्यसरी राख्नु भएको रहेछ। अनि त्यो देखिसके पछाडि चाहिँ त्यतातिर अब यो यस्तो बिजोग भएर बस्नुभन्दा अब उसले खाना यहाँ आउँदा खानै जाने थिएन क्या, एउटा एउटा सिता खाना खान्थ्यो होइन, अहिले त मजाले गम गम खाना खान्छ। अब त्यो सबै भइसके पछाडि चाहिँ अब यही हो रिमा सेवा समाजले गरिरहेका यी खाले हरेक खाले सेवाहरू चाहिँ जताततै देखिरहनु भएको छ। अनि देखिसके पछाडि चाहिँ हाम्रो यो यस्तै बाल संस्था नै के चलाउने हाम्रो युवराज सर हुनुहुन्छ, उहाँ सरले चाहिँ उहाँहरूको 18 वर्षभन्दा मुनिका बच्चाहरू छन् भनेपछि उहाँले चाहिँ अब रिमा सेवा समाजमा यति धेरै यति धेरैलाई चाहिँ यति राम्रो राम्रो नयाँ जीवन दिइरहनु भएको छ भने चाहिँ यो बाबुलाई पनि त्यहाँसम्म पुर्याइदिन पाएदेखि केही हुन्थ्यो होला भनेर उहाँलाई रमा कोइराला दिज्यूबाट चाहिँ खबर आएछ र मलाई त्यो खालको भिडियो र फोटो पठाइदिनु भयो। साइराम यस्तो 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 खालको चाहिँ कन्डिसन छ, यो बाबुलाई तपाईँकोमा आउनुभयो भने पक्कै पनि उहाँ ठिक पनि हुनुहुन्छ होला, राम्रो पनि हुनुहुन्छ होला, एकचोटि हेरौँ न भनेर भन्नुभयो। मैले त्यो देखिसके पछाडि एउटा मानवलाई जहाँ चाहिँ साङ्लोले बाँधेर होइन, एउटा उसमा चौतारामा मुढामा चाहिँ साङ्लोले बाँधेर ताल्चा लगाएर राखिएको छ भनिसके पछाडि ऊ त्यस्तो अवस्थामा एउटा मान्छे नै जन्तु भएर बाँच्नुपर्ने भनेपछि कस्तो खालको चाहिँ अवस्था, कस्तो खालको चाहिँ भाग्य अभाग भनौँ होइन। अनि त्यो देखिसके पछाडि मलाई साँच्चै नै एकदम मन भयो, अब यत्र धेरैलाई त सेवा गरिराखेको छ भने ठिक छ, लिएर आउँ, उद्धार गरौँ र बाबुलाई पनि हामीले नयाँ जीवन दिन सक्यौँ भने धेरै ठुलो कुरा हो भनेर चाहिँ अनि कुरा अगाडि बढाइयो। र उहाँ जान म सम्भव भएन, यहाँ यत्रजनालाई मैले छोडेर होइन। त्यस पछाडि ल उताबाट सबै कुराहरू डकुमेन्ट्री कुराहरू चाहिँ सबै स्ट्रङ बनाएर ल्याइदिनु होला, किनकि उहाँको अब के छ कस्तो छ अवस्था सबै खुलाइदिएर भनिसके पछाडि उहीँबाट नै एकजना उहाँकै अब गाउँले त्यतैको कञ्चनपुरको उहाँ दाईसहित आएर चाहिँ अनि उद्धार गरेर यहाँ ल्याइएको हो।
ऊ भाइ चाहिँ बोल्न सक्दैन होइन पूर्ण रूपमा?
ऊ बोल्न पनि सक्दैन, पहिला त खाना बाबु सिधा हो छोरो सिधा हो, पहिला त कुराहरू नि बुझ्ने थिएन, हिँड्न पनि सक्दैन, यो घुँडा टेकेर बस्न पनि ऊ यसरी बस्थ्यो, खाना खाँदा यहाँ पनि होइन यस्तो गरेर उ गर्थ्यो। अब अहिले त उसमा त धेरै, अब अहिले नितेश छोरो हात मिलाइदेऊ आमालाई, जी गर्नुहोस्, नमस्ते गरिदिनुहोस्, दुईवटा हात जोडेर नमस्ते गरिदिनुहोस्, कसरी गर्ने नमस्ते गरिदिनुहोस्, सबैजनाले नमस्ते भनिदिनुहोस्, खै हात खै हात नमस्ते ल, दुईवटा हातले, दुईवटा हातले ल नमस्ते गरिदिनुहोस्, सबैजना नमस्ते ल, कसरी नमस्ते जी, अहिले यस्तो गर्ने भन्नुभएको छ। भनेपछि अब
भाइ बोल्न चाहिँ सक्दैन।
ऊ बोल्न सक्दैन, उसको आवाजै छैन बिचरा, बोल्न सक्दैन, बुझ्छ सबै कुरा, बोल्न सक्दैन। र उसको हरेक कुराहरूले चाहिँ एकदम मनोभावना चाहिँ एकदमै हुन्छ नि कोमल टाइपको, उसले एकदमै कस्तो अर्कै छ क्या, माया लाग्दो। अनि माम्मा खानाहरूमा उसले अहिले चाहिँ अलिअलि आवाज निकाल्न थालेको छ। खानाहरू बोकेर गयो भने उसले खानामा उसलाई मिठो मिठो चिजहरू चाहिन्छ, दुधहरू होइन, मासुहरू चाहिन्छ, अनि तरकारी हेर्छ यस्तो गरी, अनि त्यस पछाडि खाना लिएर आउँदा चाहिँ आम्मा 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 भनेर त्यो चिची अझ हालिदिए भन्ने त्यस्तो त्यस्तो शब्दहरूलाई चाहिँ उसले निकाल्न खोज्छ क्या। अनि त्यो भित्र दबिएका कुराहरू चाहिँ कति निस्किँदैछ बिस्तारै बिस्तारै। जस्तो ऊ हिँड्न थाल्यो नि, घुँडाले हिँड्थ्यो भने अहिले खुट्टाले दौडिन्छ, यहाँ बुवाहरूलाई नसक्ने बुवाहरूलाई डोर्याएर लिएर हिँड्ने, यस्ता यस्ता सहयोग शुद्ध गरौँ भन्ने भावना आइसकेको छ क्या उसमा चाहिँ।
भनेपछि तपाईँ 43 जनाको आमा बनेर चाहिँ यहाँनिर सेवा गर्दै हुनुहुन्छ होइन?
अहिले त एकदम 43 जनाको यो परिवार सबैजनाको आमा नै भनेर।
खास गरी यो यस्तो मानव सेवामा चाहिँ कसरी लाग्नुभयो? भर्खरको मान्छे, घर परिवार पनि तपाईँको हुनुहुन्छ होला होइन?
हजुर,
खास गरी यही सेवामा लाग्नुपर्छ भनेर तपाईँलाई के कुराले चाहिँ प्रेरित गर्यो, खास त्यो बताइदिनुहोस् न।
यस्तो यो काम यस्तो सेवा भनेको मान्छेले एकछिन गर्छु देखावटी गर्छु भनेर हुँदै हुँदैन होइन, यो निरन्तरता जान सक्दैन। यो कस्तो भने अब मेरो क्षणिक भर्खर पनि होइन नि त। अनि म सानैदेखि मलाई यही खालको भावहरू थियो, साना साना केटाकेटीहरू देख्दा, वृद्ध बुवा आमाहरू देख्दा एकदम माया लाग्ने, कसैले दुःख नपाउन्, बरु म आफू दुःखी भए तापनि अरूलाई हँसाइदिन पाए कस्तो हुन्थ्यो भनेको जस्तो एउटा जीव जन्तुहरूदेखि लिएर मानवहरूसम्मको मलाई त्यो खालको भावना मेरो पहिल्यैदेखिको हो। हुँदै गर्दा अब सबै खाले कुराहरूले चाहिँ मलाई भगवान्ले नै सायद यस धरतीमा यही गर भनेर नै पठाउनु भएको रहेछ भन्ने जस्तो फिल हुन्छ। अब 5-7 वर्ष मैले विदेशमा इजरायलमा पनि केयर गिभर गरेँ होइन, त्यहाँ पनि मैले मेरो कामको म पैसा कमाउन आएको भनेर मैले कहिले सेवा गरिनँ। मैले एउटा सेवा भनेर त्यहाँका बुवा आमाको एकदम मन जितेर काम गरेँ, किनकि सेवाकै धारणाले काम गरेँ। त्यहाँ गरिसके पछाडि यहाँ आएर अब निरन्तरता अब अहिले भनौँ 11 वर्ष लगभग भइसक्यो। अब यो मैले के गरेँ भन्ने मलाई नै अहिले म त्यही फिल गर्छु कि मलाई भगवान्ले नै यो धरतीमा यही गर्नको लागि नै हरेक कुराबाट अब अहिले त यो उमेर, आजभन्दा 10 वर्ष अगाडिको उमेर के थियो होला त होइन, सबै यस्तै खालकोहरूको मायाले मलाई उ गरिरहेको हुन्थ्यो होइन। यिनीहरूलाई नै राम्रो गराएर म आफूलाई जे होस् जति पीडा होस् तर उनीहरूको जिन्दगीमा चाहिँ अब जस्तै हिजो खान नजान्ने बच्चा होइन, उसको आमाले छोडेर कहाँ गयो, बाबा बित्नुभयो, एउटा गाउँमा चाहिँ साङ्लोले बाँधेर ताल्चा लागेर राखिरहेको थियो। आज ऊ दौडिन्छ, खाना माममामले भन्छ, अरू बाआमाहरूलाई शुद्ध डोर्याएर लिएर हिँड्छ होइन। यो पारिदिन सक्दाखेरिको एउटा फिल कस्तो हुन्छ भन्नु त, भनेपछि म त कसरी भन्ने कुरै हुँदैन, मलाई भगवान्ले नै यही गर भनेर नै सृष्टि गराइदिनु भएको हो भन्ने फिल मलाई एकदम निर्धक्क साथ भइरहेछ अहिले चाहिँ।
त्यस्तो कुनै टर्निङ पोइन्ट थिएन तपाईँको जीवनमा चाहिँ जुन कारण चाहिँ यो मानव सेवा गर्नुभएको छ भन्ने, बच्चादेखि नै गर्नुभयो यो?
यस्तो बच्चादेखि नै मलाई थियो होइन, भएर मेरो पारिवारिक माहौलमा मलाई धेरै कुराहरूको टर्चरहरू भयो र भइसके पछाडि अब जिन्दगीलाई पारिवारिकसँग मात्रै झमेलामा मात्रै फसेर जिन्दगी उतार्नुपर्छ भन्ने भन्दा पनि बरु आफ्नो लागि भन्दा नि अरूको लागि केही गरेर चाहिँ जिन्दगी बिताउँदा चाहिँ झन् बेस्ट हुन्छ है। मेरो भावना पनि त्यही खालको छ होइन।
त्यस्तो के दुःख थियो तपाईँको जीवनमा, त्यो कारणले चाहिँ तपाईँ चाहिँ यो समाजसेवामा लाग्नुभयो?
दुःख धेरै थियो, यस्तो हो, दुःखै नभइकन पहिला पनि म साना आफ्नै 2 वर्षको बच्चा र ठुलो चाहिँ 7 वर्षको छोरालाई छोडेर म इजरायलमा गएको। त्यति साना लालाबालालाई छोडेर म
पैसाको लागि
पैसाको लागि, पैसा कमाउनुपर्छ, केही गर्नुपर्छ मैले यी बच्चाहरूको लागि, र मैले भोलि गएर यिनको लागि मात्रै नभएर म अझै केही पनि गर्नुपर्छ भन्ने मलाई भाव थियो पहिलेदेखि। म धेरै स्ट्रगल मैले नेपालमा पनि गरेँ, पहिला पनि पसलहरू गर्ने धेरै गरेँ मैले, पसलमा फुटपाथमा पसलदेखि लिएर होइन, अब किराना पसलहरूदेखि लिएर सबै गर्दा गर्दै फुटपाथमै पसल हुँदा हुँदै म इजरायलमा गएको।
के के गर्नुभयो तपाईँले नेपाल? श्रीमानको साथ थिएन तपाईँलाई?
मलाई त्यस्तो खालको साथ भन्ने कुरो कहिले पनि भएन।
हजुर।
एक्लै स्ट्रगल गर्दै गर्दै नै मैले दुईवटा बाबुहरूको लागि केही गर्नुपर्छ र यिनीहरूलाई गरिसके पछाडि मैले अझ धेरैको लागि गर्नुपर्छ भन्ने चाहिँ मलाई त्यो खालको एउटा भाव आउँदा आउँदै अनि मलाई चाहिँ जुन पहिलो त परिवारलाई नै मैले केही गर्छु भनेर सोचेको थिएँ। परिवारमा त्यो खालको स्ट्रङ नभइसके पछाडि मैले मात्र सोच्नु पऱ्यो दुईवटा बाबुको लागि। दुईवटा बाबुहरूलाई मैले केही गरिसके पछाडि त दुईवटा बाबुहरूभन्दा सिवाय त मेरो लाइफमा कोही पनि भएनन्। नभइसकेपछि दुईवटा बाबुहरू भनेको त उनीहरूलाई पढाएर केही गरेपछि त उनीहरू त आफै बाबु, ठुलो बाबु अहिले 7 वर्ष भइसक्यो विदेशमै गएको होइन। भनेपछि मेरो लागि त यी सबै परिवार मेरो परिवार हुन पुग्नु भयो क्या, भनेपछि यो भगवान्कै then हो।
संसार कस्तो रहेछ त्यसो भने? तपाईँले कस्तो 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 पाउनुभयो यो संसारमा? सङ्घर्ष गर्दै जाँदा कस्तो कस्तो अवस्था पाउनुभयो तपाईँले? के रहेछ संसार?
संसार त मैले नि मलाई फिल्महरू यहाँ सबैजना फिल्म हेर्नुहुन्छ, मैले भन्छु फिल्म हेर्नु पर्दैन, लाइफ भनेको हामीले नै जिइरहेछौँ होइन, फिल्म नै हाम्रो लाइफ हो वास्तवमा। के परेको छैन, के गरिएको छैन र के भोगिएको छैन, कस्ता कस्ता अवस्थामा आमा बुवाहरू आउनुहुन्छ, यहाँ आएर कस्तो कस्तो हुनुहुन्छ होइन, उहाँहरूले हिजो बिताएका दिनहरू, मैले भोगेको एउटा मेरो जिन्दगी होइन, मैले कहाँबाट के भएर कहाँ पुगेर कसरी कति दुःख गरेर दुईवटा बाबुहरू चाहिँ आफ्नो उसमा हुने बनाएर पनि आज यति धेरै यति ठुलो परिवारलाई चाहिँ मैले उहाँहरूको आमा बनेर हाँस्छु सँगै, रुन्छु सँगै, खेल्छु सँगै होइन, खान्छु सँगै गर्न पाएको छु भने चाहिँ यो जिन्दगी के भन्ने एउटा आनन्द त धेरै फिल हुन्छ मलाई। किनकि घरमा एउटा परिवारसँग बसेर रमाएर दुईजनालाई खुसी पार्नु र यो संसारलाई खुसी पार्न सक्नुको आनन्द छुट्टै छ नि त होइन। भनेपछि संसार भनेको चाहिँ यही रहेछ भन्ने कुरा चाहिँ मैले बुझेको छु। यी जिउँदा यी आत्मा यीहरूलाई चाहिँ सन्तुष्टि दिएर होइन, अब हिजोका दिनमा कस्ता कस्ता यी बुवालाई मैले नुवाकोटबाट उद्धार गरेर ल्याउँदाखेरि उहाँ कस्तो अवस्था हुनुहुन्थ्यो, 7-7 वर्ष बाटोमा भौतारेर बस्नुभएको थियो, कसले कति खाना दियो, यत्र आवाजविहीन बुवाहरू हुनुहुन्छ होइन, यस्ता आवाजविहीन यति धेरै यस्ता शारीरिक अपाङ्गता हरेक खाले खाना नपाएर आत्मा भौतारेर कसले मलाई पेटभरि खाना देला भन्दा नि कुनै दिन यिनीहरूले पेटभरि खाना, अहिले उहाँहरूले खाना खाएको देख्दाखेरि होइन त्यति धेरै खाना खानुहुन्थ्यो भन्दा मागेको भरमा कति पायो होला नि, कति खाना खान नजान्नु भनेको त त्यो सिता सिता गन्थ्यो उसले, अहिले मजाले गम गम खाना खान्छन्।
मानव। हजुर।
यस्ता यस्ता आत्माहरूलाई पूर्ण पाउँदै यही हो चाहिँ सबभन्दा ठुलो धर्म र योभन्दा आनन्द चाहिँ केहीमा पनि छैन होला भनेर म फिल गर्छु। जति आफूलाई पीडा भए पनि, जति आफूलाई दुःख भए पनि, र यही खाले चाहिँ यही यी मुहारहरूमा यस्तै खुसी ल्याउन पाएदेखि मलाई संसारको आवाज यहीँ हुन्छ जस्तो फिल हुन्छ।
फेरि श्रीमानसँग सम्बन्ध खासै राम्रो नभइसकेपछि विवाह गरौँ भन्ने सोच भएन कि फेरि विवाह गर्नुभयो कि के थियो खास?
होइन, त्यस्तो यस्तो हो, अब विवाह भन्ने कुरो लेडिजको एउटा पहिलो भाग्य गएपछि वास्तवमा गयो, त्यहाँमाथि दुईवटा छोराहरू होइन। अब छोराको त मलाई त श्रीमान बन्न कोही आउनुहुन्थ्यो होला होइन, तर मेरो छोराहरूले बाउ पक्कै पनि पाउँदैनन् भन्ने कुरा मलाई फिल हुन्थ्यो होइन।
तपाईँ आफैले नै गर्ने इच्छा गर्नुभयो?
हजुर, अनि त्यो हुन्थ्यो। त्यसले गर्दाखेरि चाहिँ मैले त्योपट्टि भन्दा पनि अब कसरी बाबुहरूलाई राम्रो गराउने होइन, उनीहरूलाई राम्रो बनाएर चाहिँ मैले केही गर्नुपर्छ भन्ने मात्रै हुन्थ्यो। मलाई त्यो परिवारैसँग ऊ भएर त्यो जोडौँ भन्ने चाहिँ मलाई भएन।
अहिले त यत्रोजना 43जना सम्भवतः मैले बुझेअनुसार 43जनालाई पाल्नु भनेको त्यति सानो कुरा होइन। त्यो पनि यो एउटा सबैजनालाई रेखदेख गरेर खानादेखि लिएर कपडादेखि लिएर सुत्नदेखि लिएर यो एकदमै यो सामान्य मानिसले गर्नै नसक्ने, सामान्य मनले गर्नै नसक्ने काम। यसमा चाहिँ तपाईँ प्रत्यक्ष रूपमा त अब देश विदेशबाट कतिजनाले सहयोग त गर्नुहोला, तर खास जिम्मेवारी त तपाईँको टाउकोमा छ नि। यो भएको हिसाबले चाहिँ कसरी पुर्याइरहनु भएको छ यत्रोजनालाई? यता अब स्थानीय तहबाट वा कहीँबाट चाहिँ सरसहयोग चाहिँ तपाईँलाई भएको छ कि भएको छैन?
स्थानीय तहबाट कहीँबाट नि केही छैन। अब यत्रो ठाउँको भाडा तिर्नुपर्छ, अब यही ठाउँको टाइम जान लाग्यो, अब घाम लाग्दैन बुवा आमालाई, घाम खोज्नलाई बाहिरतिर लिएर जानुपर्छ, यस्तो मानसिक रोगीहरू हुनुहुन्छ, कति गाह्रो हुन्छ होइन। अनि भनेर ठाउँ पहल गरिँदैछ, त्यही ठाउँको लागि पनि कतैबाट साथ सपोर्ट मिलिरहेको छैन भनेपछि अरू कुराहरू त यहाँ केही पनि हामीलाई स्थानीय तहबाटको मान्छेबाट केही पनि हामीलाई छैन, केही पनि सहयोग छैन। अब यति धेरैजना हुनुहुन्छ, आज यो छैन, आज आलु छैन, आज ग्यास सकियो, आज यो छैन, भोलि कसरी गराउनु, भोलि बिहान चियामा खुवाउने बिस्कुट छैन, यी सबै कुराले दिनदिनै पिरोलिरहेकै हुन्छ होइन। अब
जति बेला पनि दिमाग चाहिँ अलिकति बोझै भइरहन्छ।
एकदम दिमाग अब एकदम धेरै नै, अलिकति होइन धेरै नै। अनि सुतेकै ठाउँमा पनि म आनन्दसँग चैनको निन्द्रा मैले निदाउन सक्दिनँ। यति धेरैजनाको जिम्मेवारी छ होइन। एकजनालाई अहिले भर्खर केही पऱ्यो भने हस्पिटल दौडाउनु नि पऱ्यो होइन।
हो,
अब अहिले भर्खर उहाँहरूलाई कतै केही कुराले कमी नहोस् भनेर आफूले हर कुरामा चाहिँ आफ्नो हर उनीहरू रिसाउँछन्, झगडा गर्छन्, कसैले कसैलाई टक्का हान्छन् कि केही हुन्छ कि होइन, धेरै कुराहरू एकदमै गाह्रो छ। यो गाह्रो छ भने आफूले आँटेर होइन एउटा गरिसके पछाडि आफै यहीँ हुँदाहुँदै त एकदम सहज हुन्छ। म कतै गइहालेँ भने एकदम छटपटिन्छु क्या, एकछिन घरमै बस्दा पनि ओहो अब म ढुक्कसँग बस्न सक्दिनँ, न केही एउटा फोन यहाँबाट गयो भने नि मलाई थुर्रै काम्नुपर्छ। म बाहिरतिर जाँदाखेरि केही भएर हो कि केही भइहाल्छ कि, अब मैले आज यो कुराहरू छैनन्, मैले कहाँबाट ल्याएर पुरा गराउने होला, आज ग्यासहरू सकिरहेछ कसरी ल्याएर भर्ने होला, भाडा तिर्ने बेला छ कसरी भाडा तिर्ने होला, यी सबै कुराहरूले त अब झन् अहिले यो कोरोनाको बेला मान्छे आउन डराउँछन् होइन, सबै कुरा एकदम गाह्रै छ। अब देश विदेशबाट यसो कहिलेकाहीँ कसैको कुनै साथीहरूको बर्थडे भयो, तिथि मिति यताउति केही पऱ्यो भनेदेखि न आज 4-5 दिनको दिनमा बल्ल आज एक छाक खाना खुवाउने एउटा इजरायलको सिस्टरले खुवाउनु भयो। यस्तोबाट मात्रै अब यो कसरी सकिएला भने जस्तो एकदम मनमा कुराहरू आउँछ। र स्थानीय तहबाट पनि केही भइदिएदेखि धेरै सहज हुन्थ्यो भनेर धेरै कुराहरू चाहिँ फैलाइरहेको छु वडादेखि। र
मान्छे चाहिँ पठाउनुहुन्छ तर सहयोग चाहिँ आउँदैन।
एकदम मान्छे अब प्रहरीले राति बाटोमा भेट्नुभयो भने उहाँहरूले ल न म्याम भनेर फोन गर्नुहुन्छ होइन। अस्ति भर्खर नै एउटा काङ्ग्रेसको सभापतिज्यूले नै उसमा के अरे पशुपतिको एरियामा आमा एकदमै मेरो आमा बिजोकमा हुनुहुन्छ, तपाईँले त्यस्तो काम गर्नुभएको छ ल न भन्नुहुन्छ। सबैतिरबाट यस्ता कुराहरू चाहिँ आउँछ। तर यहाँ एउटा चेलीले कसरी सबै धानिरहेछ होला, हामी सबैबाट नि यो खालको चाहिँ एउटा सहज गराउने एउटा वातावरण मिलाइदिउँ भन्ने कुरा चाहिँ अलिकति ख्याल गरिदिनु हुन्न। अनि त्यसले गर्दा चाहिँ कस्तो दुःख लागिरहेको हुन्छ होइन। तर नि अब भगवान्ले त्यही हो, तँ आँट म पुऱ्याउँछु भन्नुहुन्छ होला, पक्कै उहाँहरूलाई मैले भोको राख्न नपर्ला भन्दै आँट गरिरहेको हुन्छु, गिर्सिरहेको।
त्यो सबै साईरामको नै then हो त, साईरामको तपाईँ भक्ति।
भगवान् बाबाकै एकदम एकदम भगवान् साईराम बाबाकै भक्तिले नै मलाई, मैले होइन बाबाले नै चलाइदिइरहनु भएको छ यो सबै कुराहरू, र बाबाले नै यी सब कुराहरू चाहिँ मिलाइदिइरहनु भएको छ भन्ने फिल हुन्छ। अघि भर्खर पनि साईरामहरू साई भक्ति नै आउनुभएको थियो मलाई सोध्दै, यहाँ के छ कतिजना हुनुहुन्छ भन्दै होइन। अब यतिजना हुनुहुन्छ भने उहाँले बुझेर जानुभयो होइन। अब यहाँको अवस्था अब अहिले दैनिकी नै टार्दै धेरै ठुलो कुरा छ क्या यतिखेरलाई।
हजुर,
दैनिकी नै अब 4 छाक खुवाउनु पऱ्यो 43 जनालाई भनेपछि not a joke होइन। धेरै अब जे ल्याइदिनुहुन्छ हजुरहरूले, 5 किलो आलु ल्याइदिनु भयो भने यतिखेरको लागि धेरै ठुलो कुरा हो। आएर एउटा ग्यास सिलिन्डर भरिदिनुहुन्छ भने त्यो पनि धेरै ठुलो कुरा हो होइन। अब भोलि बिहान अहिले भर्खर चियामा के दिने भन्नुपर्छ, एक एक कार्टुन बिस्कुट खोल्यो भने यत्रोजनालाई ठिकै हुन्छ नि त। अनि अब यी सबै कुराहरू चाहिँ हजुरहरूले जे सक्नुहुन्छ जसरी सक्नुहुन्छ आफ्नो इच्छाले गरिदिनु सक्नुहुन्छ भने अघि भर्खर अनि गेटबाट फर्केर जानुभयो।
भनेपछि दैनिक रूपमा चाहिँ कति जति खर्च हुँदो रहेछ इस्टिमेट गर्नुभएको छ वा मासिक रूपमा?
हाम्रो मासिक रूपमा लाग्छ यहाँ 1,50,000भन्दा बढी नै लाग्छ, लाग्छ एकदम एकदम एकदम।
1.5 लाख चाहिँ मासिक रूपमा लाग्छ
अझ यो ठाउँको भाडासाडा नगर्दाखेरि नै
खानेकुरा र नि यिनीहरूमा।
हजुर सरसफाइहरू यत्र अब हरेक कुराहरू भयो नि त।
यस्तो सङ्घर्ष गरिरहनु भएको छ एक्लो चाहिँ महिलाले होइन, पक्कै पनि यो सामान्य कुरा होइन। हामी पनि एकदमै सम्मान गर्छौँ तपाईँको कामप्रति।
त्यति सामान्य भएको भए त म फुरफुर भएर हाँसेर खेलेर नाचेरै हिँड्थेँ होला जस्तो लाग्छ क्या होइन। अब किनकि भनिन्छ नि अब म जति मेरो भित्र दुखेको होस् तर यी बुवा आमाहरूको मुहारमा मैले दुःख ल्याउनु नपरोस्। उहाँहरूले खान्छु भनेको कुरा सातचोटि चिया खान्छु भने मलाई त्यो सातैचोटि बुढी आमा हुनुहुन्छ, मलाई बेलुका पनि नानी मलाई चिया चाहियो भन्नुहुन्छ होइन। ओहो त्यो चिया नखाए त सुताउनु हुन्न है, जसरी खुवाइदिनु नि भन्नै पर्छ क्या, मैले खुवाउनु पर्छ भन्छु क्या। चिनी छैन भन्ने त्यस्तो होइन, जसरी भने नि उहाँहरूको खुसी भनेकै यो मैले जुन गर्छु भनेर लागेको छु नि यो सबै भनेको त उहाँहरूलाई खुसी पार्नु हो नि त, देखावटीमा को लागि होइन।
भनिसके पछाडि यो सबै कुराहरू चाहिँ म जति अभावमा हुँ, तनावमा हुँ, जति जेमा हुँ, तर उहाँहरूले चाहिँ त्यो अभाव र त्यो खालको चाहिँ झेल्न नपरोस् क्या। हामीले मजाले खान पाछौँ। आहा अहिले त वाक्कै हो, लाउरे दाई भन्नुहुन्छ उहाँ पहिला बिचरा आउँदाखेरि नगरकोटबाट ल्याउँदाखेरि खाना खान कस्तो यहाँ भित्र पस्ने बित्तिकै रिमा दिदी अब मलाई चाहिँ दसैँमा तिहारमा चामलको रोटी पकाएर खान देऊ है, मलाई चिउरा र के खान देऊ है भने अहिले अब मलाई वाक्कै भयो अहिले त भनेपछि खुवाइ खुवाइ त्यो बनाइयो नि त। हो यो खालको चाहिँ सुन्न पाए कति आनन्द हुन्थ्यो भन्ने फिल हुन्छ मलाई क्या। अनि त्यही भएर
भनेपछि तपाईँ बेलुका कति बजी सुत्नुहुन्छ, बिहान कति बजी उठ्नुहुन्छ?
मेरो सुताइको खासै नै हुँदैन। कहिले त रातभरि म 2 घन्टा पनि नसुते पनि, कहिले म 1 घन्टा नसुते पनि दिन्छ। अब यहाँ त्यस्तो अप्ठ्यारो पर्दाखेरि म झिमिक्कै नसुते पनि दिन्छ। नर्मल्ली मैले सुतेँ भने 3 घन्टा 4 घन्टा
तपाईँलाई चाहिँ बिरामी भयो भने केही भयो भने त यहाँ त बिजोगै हुने भयो होइन?
निदाउने भनेको एकदम। एक दिन म भएन भने नै यहाँ आमा कहाँ भनेर अब यहाँभित्र नानीहरू पनि भन्नुहुन्छ, एक दिन दिदीसँग बसेर खाना खान पाएन भने हामी त भोकै छौँ कि के छौँ भने जस्तो हुन्छौँ भन्नुहुन्छ। भनेपछि अब म बिरामी भएँ भने, म बिरामी भए पनि यहीँ हो होइन, म बिरामी भएँ भने म काहीँ अन्त काहीँ रेस्टमा कतै पनि जाँदिनँ, यहीँ नै बसेर मैले उहाँहरूकै अगाडि चाहिँ म बसिसके पछाडि देख्नुहुन्छ, देखिसके पछाडि आमा छ नै भन्नुहुन्छ। अब आमा बुवाहरू बुढाबुढी अब 80 वर्ष 90 वर्षकाले नै आमा नै भन्नुहुन्छ नि त, आमा हुनुहुन्छ, आमालाई सन्चो छैन भन्नुहुन्छ। त्यो शब्दले नै मलाई चाहिँ औषधि बनिरहेको हुन्छ है, त्यो फिल हुन्छ।
कोरोनाको समयमा चाहिँ कसरी काम गर्दै हुनुहुन्छ? अब जताततै 80% भन्दा बढी मानिसलाई नै कोरोना लागिसकेको छ भनेर स्वास्थ्य मन्त्रालयले भनिरहेको छ। कसरी काम गर्दै हुनुहुन्छ? तपाईँ स्वस्थ हुनुहुन्छ कि के छ अहिलेको अवस्थामा?
अब हेर्नु योभन्दा अघिल्लो कोरोनाको बेलामा त हाम्रो यहाँ सबैजनालाई भएको थियो होइन, तर मैले काहीँ जचाउन नि लगेन, किनभने यहीँ ठिक हुनुभयो, यहीँ औषधि, यहीँ खुवाएर, यहीँ उहाँहरूको स्याहार केयर मजा तातो पिरो खुवाउनेदेखि लिएर आफै पनि त्यस्तो भइरहेको थिएँ होइन। र पनि कतै केही पनि मैले हस्पिटल कतै दौडाइनँ, यहीँ हस्पिटल बनेर सिटामोल खुवाउनेदेखि लिएर हरेक उसमा चाहिँ तातो पानी, गुर्जो पानी, बेसार पानी सबै खुवाउँदा खुवाउँदै कसैलाई पनि भगवान्को कृपाले त्यो उसबाट यस्तो भयो भन्ने परेन होइन। अब अहिले भनेको सबैलाई सेकेन्ड डोजसम्मको ऊ पनि लगाइसकेको छ, अब थर्डको पनि यहाँ पहल गरिँदैछ। सहज छैन, सरकारी निकायबाट आउँदैन खोपहरू पनि, अब अन्तैबाट नै पहल गराइराखिया छ होइन। अब सबै खोप लाउनु भएको छ भने ढुक्क पनि छु। अलिअलि रुगाखोकी लाग्छ, तातो खुवायो मजासँग चाहिँ औषधि उसलाई चाहिँ एकदम टाइम ध्यान दियो गरेर सबैजना अहिले सबै हेर्नुहोस् भगवान्को कृपा सबै तन्दुरुस्त फुस्त हुनुहुन्छ। कतैबाट अरू बरु डराउनुहुन्छ बाहिर 2जना 4जना बस्न भने हाम्रो यत्रो माहौल चाहिँ सधैँ हामी सँगै छौँ। म बिना मास्कै छु, अब के गर्ने त? अब सिँगान चौचन पुग्दिनै पर्छ होइन भन्नु त, डराएर हुँदैन। अब यो डराउनु के, त्यस्तो 103-4 ज्वरो आउँदा आफै पानीपट्टि लाएर चाहिँ उ गरेर बस्यो। योभन्दा अघिल्लो कोरोनामा सबैजनालाई थियो, अब अहिले त सबै राम्रै हुनुहुन्छ, भगवान्को कृपा यही नै हो भन्छु। र यसै गरी सबैजनालाई चाहिँ एकदम तन्दुरुस्त स्फूर्त राख्न सकियोस् र सबै देशभरका भनौँ विश्वभरकालाई नै यस्तै गरी चाहिँ यी बुढाबुढी हेर्नुहोस् 80-90 वर्षका आमा बुवाहरू हुनु सबै यहाँ होइन, कति हुनुहुन्छ त? ल उहाँहरूलाई हेर्नुहोस् त।
सबैभन्दा सानो उमेरको चाहिँ कति वर्षको छ?
सबभन्दा सानो उमेरको यहाँ 3 वर्षको नानी छ।
3 वर्ष। सबैभन्दा वृद्ध चाहिँ?
सबभन्दा वृद्ध यहाँ हाम्रो अहिलेको उसमा चाहिँ 86-87 हुनुहुन्छ होला।
भनेपछि
90, 92, 93 वर्षको आमा हुनुहुन्थ्यो, उहाँलाई परिवारसँग पठाइयो।
अब चाहिँ के छ, यही मानव सेवा नै गरिराख्ने हो वा यहीमा बसिराख्ने हो कि यो फेरि चेन्ज हुन्छ कि के छ का?
होइन, यसलाई अब ठाउँ खोजिरहेको छौँ। हाम्रो यहाँको त आफ्नो ठाउँ होइन, यो भाडा तिरेर बसेको छ, त्यही पनि अब 2 वर्षभन्दा टाइम छैन। त्यसले गर्दा अब पहल गरिएको छ, निवेदन पनि दिएको छ वडामा सरकारी जग्गा छ भनेर, 3 नम्बर वडामा पनि दिएको छ बुढानीलकण्ठमा होइन। तर सरकारी निकायबाट हुनुपर्ने ध्यान चाहिँ अलिकति हो, यस्तो सेवा भइरहेछ, ओहो हामीले देखिरहेछौँ, यसको लागि चाहिँ केही सहज गराइदियो भने त्यो चाहिँ यसले अझै यति धेरै यस्ता बा आमाहरूको सेवा गरेर मैले भनिरहेको छु, ठाउँ राम्रो भएर गर्न सक्यो भने खुल्ला ठाउँ हुने भने 100 जनासम्मको। अब अहिले दिनकै मलाई भिडियो आउँछ, म्यासेज आउँछ ठाउँ ठाउँबाट होइन, मैले मात्रै गर्नुपर्छ भन्ने छैन, संसार छन् गर्छन् होइन, त्यो छुट्टै कुरा। तर कतिजनालाई चाहिँ रिमा सेवा समाजमा त्यहाँ लगिदिन पाए चाहिँ कति यस्ता अपाङ्ग असहाय भएका यस्ता अपाङ्गहरू चाहिँ त्यहाँ राम्रो भइरहेछन् है भन्ने फिल हुन्छ नि। उहाँहरूले मलाई नै जोइन गराउन खोज्नुहुन्छ क्या। त्यसले गर्दा मैले ठाउँ छैन भनेर फाल्न नपरे, इग्नोर गर्न नपरे म कस्तो हुन्थेँ भन्ने मेरो धारणा छ। तर सुताउने ठाउँै छैन अहिलेको अवस्थामा, र पनि मलाई फोटो भिडियो आइरहेको हुन्छ। अब त्यो गर्न नपर्देखि हुन्थ्यो। अब यो सरकारी निकायबाट चाहिँ अलिकति ध्यान दिएर यस्तो काम भइरहेछ, यो सेवा भइरहेछ, यसलाई चाहिँ अलिकति सहज गराइदिउँ भनेर सोचिदिनु भएदेखि चाहिँ अलिकति सहज हुन्थ्यो जस्तो लाग्छ मलाई होइन।
अब अन्त्यमा देश विदेशबाट हेरिरहनुभएका सम्पूर्ण नेपाली मनकारी दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यही हो, अब जति पनि हेरिरहनु भएको छ अहिलेसम्म रिमा सेवा समाज रिमा साईरामले गरिरहनु भएको सेवालाई देखेर धेरै दाजुभाइ दिदीबहिनीहरू कोही कोही फोन गरेर धेरै रुनु पनि हुन्छ, तपाईँले कसरी सब गरिरहनु भएको छ, त्यस्तो मान्छे थियो यस्तो बनाइसक्नु भएको छ, कसरी यो सबै भन्दै धेरैले मलाई एकदम मायाको भावहरू दिनुहुन्छ होइन। यो सबै तपाईँहरूको माया, तपाईँहरूको साथ, तपाईँहरूको सपोर्टले गर्दाखेरि नै अझ मलाई एकदम त्यो इनर्जी बढिरहेको छ होइन। जति तपाईँहरूले मलाई त्यो खालको भाव दिनुहुन्छ, त्यो खालको साथ दिनुहुन्छ, अझै मैले यस्ता खालका यी असहाय बेसहारा एकदमै अब हेर्नु त यो आवाजविहीन हरेक कुराले चाहिँ ठगिएको हो नि त। हामी जस्ताले साथ नदिने यस्ताले त तालचामा बाँधिएर मर्नुभन्दा सिवाय अरू केही थिएन नि त उनीहरूको त। अहिले यस्तो खुल्ला जिन्दगी जिउन पाउनु भएको छ भने चाहिँ यो खालको जिन्दगी जिउनलाई हामीले एकजनाको उद्धार गर्दा त कति आनन्द फिल हुन्छ नि। आज यत्रजना 43जना चाहिँ यस छानामा हुनुहुन्छ। अब यो सहज काम गर्नको लागि मैले मात्रै दौडिन्छु भनेर जति म गर्छु भने पनि मलाई गाह्रै हुन्छ। त्यसले गर्दा तपाईँहरू सबैजनाले मलाई पुस गराइदिनु होला, साथ दिनु होला, सपोर्ट गरिदिनु होला। तपाईँहरूले एक छाक मात्रै सम्झेर वर्षमा एक छाक एकजनाले मात्रै कटौती गरेर यिनीहरूको, यी बुवा आमाहरू, यी परिवारको मुखमा पारिदिनु भयो भने पनि 365जनाले होइन वर्षमा सोचिदिनु भने एक वर्ष सहजै जान्छ नि त। त्यसले गर्दा तपाईँहरू सबैजनाले चाहिँ यस रिमा सेवा समाज हुनुभएका यी सबै खाले बुवा आमा तपाईँहरूले देखिरहनु भएको छ, मैले दिनरातै पोस्ट पनि गरिरहेको हुन्छु, देखिरहनु भएको छ कस्ता आएर कस्तो भइरहनु भएको छ भन्ने कुरा पनि। त्यसले गर्दा यी तपाईँ हामी सबैजनाको परिवार हुनुहुन्छ, सबैजनाले आफ्नो तर्फबाट 5 किलो आलु नै किन नहोस्, एउटा सिलिन्डर ग्यास नै किन नहोस्, तपाईँहरूले सकेको साथ सपोर्ट गर्न सक्नुहुन्छ। प्लिज गरिदिनु होला पनि भन्न चाहन्छु, किनकि अहिलेको यो माहौलमा धेरै गाह्रो नै छ यस रिमा सेवा समाजलाई, यति धेरैजना हुनुहुन्छ। तपाईँहरूको माया, तपाईँहरूको साथ सपोर्ट चाहिँ एकदम पाऊँ है भन्न चाहन्छु। र सानो होस्, तपाईँले कहिले पनि यति सानो सहयोग के गर्ने होला भनेर नसोच्नु। सहयोग भनेको सानो ठुलो हुँदैन। यतिखेर मैले भने नि यतिखेर यहाँ ल्याएर 5 किलो आलु दिएको नि एकदम ठुलो कुरा हुन्छ, र एक दर्जन बिस्कुट ल्याएर दिनुभयो भने नि यो धेरै ठुलो कुरा हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूको भाव, तपाईँहरूको माया चाहिँ यस रिमा सेवा समाज परिवारले पाउन् भन्न चाहन्छु। एकले थुके सुक्छ, हजारले थुके बग्छ। त्यसले गर्दाखेरि साथ दिनुहोला, सहयोग गरिदिनु होला भन्न चाहन्छु सबैले।
दिदी, हजुरको कामलाई उच्च उच्च सम्मान गर्दै हामी पनि छुट्छौँ अहिले। धेरै धेरै धन्यवाद हजुर।
हस् हस्, नमस्ते, धन्यवाद।